यस तिलोत्तमा माध्यमिक विद्यालय तिनाउ 3 झुम्साको 50औं वार्षिक उत्सव तथा स्वर्ण जयन्ती यो 2079 हामी भव्य रूपमा मनाउन गइरहेका छौँ। विक्रम सम्वत 2030 सालमा स्थापना भई विभिन्न बाधा अवरोध पार गर्दै कक्षा 1 देखि नर्सरीदेखि कक्षा 12 सम्म पठन पाठन हुँदै आइरहेको यस विद्यालयको ऐतिहासिक स्वर्ण जयन्तीको अवसरमा हामीले स्वर्णद्वार, स्वर्ण स्तम्भ, सरस्वती मन्दिर लगायत भौतिक संरचनाका संरचनाहरू हामीले निर्माण गरेका छौँ र आगामी 12 गते यो सप्ताहव्यापी हाम्रो स्वर्ण जयन्तीका कार्यक्रमहरू सम्पन्न गर्ने पूर्ण तयारीमा छौँ।
हालसम्म के के कामहरू भइरहेको छ विद्यालयको भौतिक संरचनादेखि लिएर खेलकुद अतिरिक्त क्रियाकलापहरू?
हामीले यस स्वर्ण जयन्तीको अवसरमा चाहिँ हामीले यो आन्तरिक 2 दिने आन्तरिक खेलकुद तथा साहित्यिक कार्यक्रम तथा यही 9 गते पालिका स्तरीय हाजिर जवाफ प्रतियोगिता मावि तह र आधारभूत तहमा चाहिँ पालिका स्तरीय निबन्ध प्रतियोगिता र प्रावि तहमा हाम्रो 1-5 को वडा स्तरमा चाहिँ चित्रकला कार्यक्रम राखेका छौँ। त्यस्तै 11 गते पूर्व शिक्षक पूर्व विद्यार्थी बीच पुनर्मिलन कार्यक्रम राखेका छौँ।
विद्यालयमा हाल कुन कुन विषयहरू पढाइ भइरहेको छ र विद्यार्थी अनि शिक्षकको कर्मचारीको सङ्ख्या कतिजना हुनुहुन्छ अहिले विद्यालयमा?
हाल विद्यालयमा कक्षा 6 देखि कम्प्युटर 12 सम्म, अनि कक्षा 11-12 मा म्यानेजमेन्ट र एजुकेसन शिक्षा सञ्चालन भइरहेको छ।
हजुर,
त्यस्तै गरी प्राविधिक धारतर्फ 18 महिने प्री डिप्लोमा अटोमोबाइलमा हाम्रो चौथो सेसनको पढाइ भइरहेछ र हामी पहिलो सेसन र दोस्रो सेसनका विद्यार्थीहरू यो लुम्बिनी प्रदेशमै प्रथम हुन सफल भएको हाम्रो विद्यार्थीहरूको रिजल्ट छ।
हजुर। अनि शिक्षक कर्मचारीहरू कति हुनुहुन्छ विद्यालयमा?
हाम्रो शिक्षकहरू यता साधारणतर्फ चाहिँ 20 जना शिक्षक र यता प्राविधिक धारतर्फ चाहिँ एकजना मुख्य प्रशिक्षक र दुईजना सहायक प्रशिक्षक सहित 3 जना हुनुहुन्छ।
विद्यार्थीहरू?
विद्यार्थीहरू चाहिँ हाम्रो अहिले साधारणतर्फ 500 छ र प्राविधिक धारतर्फ 24 जनाको कोटा भए तापनि हाल चाहिँ 19 जना विद्यार्थी अध्ययनरत छन्।
यो स्वर्ण महोत्सव मनाइरहँदाखेरि खर्चहरू पनि लागिरहेको छ, स्तम्भहरूदेखि लिएर अतिरिक्त क्रियाकलापको लागि यो खर्चहरू कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
हामीले यो स्वर्णद्वार र सरस्वती मन्दिर अनि स्वर्ण स्तम्भको लागि स्थानीय सरकार तिनाउ गाउँपालिका र वडा नम्बर 3 ले सहयोग गरेको छ। यस ऐतिहासिक स्वर्ण जयन्तीको अवसरमा यस विद्यालयलाई यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण स्थापना कालदेखि हालको मितिसम्म जोडिनु हुने यस विद्यालयको विकासमा जोडिनु हुने सम्पूर्ण पूर्व अध्यक्ष, पूर्व पूर्व समितिमा रहेर काम गर्नुहुने अनि यस विद्यालयमा अहिलेसम्म अध्ययनरत गर्नुहुने, यस विद्यालयको लागि आर्थिक सहयोग गर्ने, जग्गा दिएर सहयोग गर्ने, ल विद्यालयलाई आइपरेको समयमा सहयोग गर्ने यहाँका स्थानीय सङ्घ संस्थाहरू लगायत क्लबहरू, यहाँका आमा समूहहरू, सामुदायिक वनहरू सम्पूर्णलाई यस कार्यक्रममा आर्थिक तथा भौतिक सहयोग गर्नुहुने सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद।